हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, राष्ट्रिय एकताका प्रतीक र हाम्रो परम्परागत युगौंदेखि चलेर आएको सभ्यता संस्कृति त्यो सबै मर्यो भने चाहिँ राष्ट्र मर्छ नि। यो सरकारले कोरोना महामारीको नाउँबाट राष्ट्र मारिराखेको छ। यहाँ कुलमानजीको बारेमा तपाईँ आम सञ्चारका मान्छेहरूलाई जति टाउको दुखेको होला अहिले बत्ती बल्यो कि बलेन भनेर, हिजो बत्ती नबल्दा पनि नेपाल थियो, तर नेपालै नरहने अवस्था भयो। त्यसमा आम नेपाली जनताको सरोकार हुनुपर्छ कि पर्दैन? अहिले एमसीसी पास गरेर र मुलुकको प्राकृतिक सम्पदा जस्तो 52 सालमा महाकाली सन्धि पारित भयो, अहिलेसम्म त त्यसको केही टुङ्गो पाङ्गो छैन। भोलि देशमा एमसीसी को नाउँमा अमेरिकी सैन्यबल जुनसुकै कारणबाट, फेरि सैन्यबल भन्ने बित्तिकै सैन्यबल त अन्त पनि त आइराखेको छ नि, उसमा पनि छ, त्यसमा पनि छ, अथवा राजदूतावासमा पनि छ भनेर भन्लान्। तर काम गर्ने नाउँमा आवरणमा हजारौँ मान्छेहरू, किनभने तिनीहरूलाई काम त एमसीसीले लगाउँछ, तिनीहरूको जागिर, तलब, खानपान, उठ बस नियन्त्रण अथवा भ्रष्टाचार सदाचार उनीहरूले हेर्छ। हाम्रो देशको सम्प्रभुता त त्यहाँ लागू भएन भने त्यो अवस्थामा उनीहरूले चाहिँ 20 वर्ष काम टुङ्ग्याएन अरे। तपाईँ के गर्नुहुन्छ? जनताको आवाज तपाईँ केही दिनको लागि सार्न सक्नुहुन्छ, टार्न सक्नुहुन्न। किनभनेदेखि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने कुरा मैले तपाईँहरूसँगै कुरा गर्दा धेरैचोटि भनेको छु। जनताको सम्प्रभु सत्तालाई कागजमा लेखेर सीमित हुँदैन। जनताले चाह्यो, आन्दोलन गर्यो, विद्रोह गर्यो भनेदेखि यो सरकार भनेको यिनै जनताले भोट हालेको होइन। तपाईँलाई मैले भोट हालेर तपाईँ राज्य सत्तामा पुग्ने, अनि तपाईँ नै मेरो धर्म, संस्कृति, सभ्यता, राष्ट्रियतालाई तपाईँ समाप्त गर्ने भएपछि भोलि जनताले सिंहदरबारै डढाइदिन्छन्। यस कारणले गर्दा एउटा कुनै व्यक्तिलाई तपाईँले कहाँ नियुक्ति गर्नुभयो, कुलमानजीलाई नियुक्ति गर्ने पनि यही सरकार हो। कुलमानजीले 4 वर्ष आफ्नो काम कार्यवाही गर्नुभयो र एउटा कुनै मान्छेलाई कुनै एउटा ठाउँमा राखियो र इमान्दारीपूर्वक काम कार्यवाही गर्न सक्यो भनेदेखि धेरै कुरामा राहत हुने रहेछ भन्ने कुरा पनि देखियो।
कुलमान दृष्टान्त बने,
एउटा दृष्टान्त बन्यो। आफ्नो 4 वर्ष कार्यकाल पूर्ण रूपले सफल गर्नुभयो र तपाईँ सफलताका साथ निस्किनुभयो। त्यस्ता मान्छेहरू हाम्रो देशका धेरै संस्थानहरूमा आवश्यक छ। कुलमानजी एउटा जे सफलताका साथ त्यहाँबाट बहिर्गमन हुनुभयो, हुनसक्छ यस्ता व्यक्तित्वलाई तपाईँ आरएनएसीबाट राख्न सक्नुहुन्छ जसले सफलता गरोस्। र फेरि अर्को कुरा के हो भनेदेखि अब उहाँ जाने बित्तिकै नेपालमा एउटै मात्रै सफल मान्छे हो, अरू चाहिँ सबै असफल हुन् भन्ने धारणा पनि बनाउनु हुँदैन। तर गर्ने के हो भने हो होइन, एकछिन तपाईँ अवमूल्यन होइन, तपाईँको 4 वर्षे कार्यकालमा यो नेपालमा कतिवटा सरकार फेरियो होला भन्नुहोस् त?
क्षमतावान कर्मचारीको अवमूल्याङ्कन गर्यो भन्ने पनि छन्।
कमसेकम 5, 6, 7वटा त फेरियो होला। अहिले केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि नै स्थायी सरकार भयो, होइन भने त 9 महिना, 6 महिना, 8 महिना, वर्ष दिनमा सरकार फेरिन्थे। आफ्नो कार्यकाल उहाँले सम्मानका साथ पुरा गर्नुभयो र यति नेपाली जनताले उहाँलाई वाइ वाइ भनेका छन् भनेदेखि अब एकछिनलाई मान्नुहोस् न, कुलमानजी अत्यन्त राम्रो काम गर्न सक्ने मान्छे हुनुहुँदो रहेछ, तर बिग्रिएका संस्थानहरू त धेरै छन् नि। अर्को कुनै संस्थानमा लगेर राखिदियो भने उहाँले त्यहाँ पनि यस्तै राम्रो गर्नुहुन्छ कि, अथवा चाहिँ अर्को कुनै ठाउँमा राखिदियो भनेदेखि फेरि उहाँले त्यो कुरा गर्नुहुन्छ कि? एक। र अर्को कुरा के भने अर्को आउने मान्छे चाहिँ त्यो चोरै हुन्छ, त्यो बदमासै हुन्छ, फटानै हुन्छ भनेर अहिले कसरी अनुमान गर्ने? 3 करोड नेपालीको चाहना बन्यो बनेन भन्ने कुरा भन्दा पनि अहिले तपाईँले तपाईँको आफ्नो कार्यकाल पुरा गर्नुभयो, जस्तो भन्नुहोस् न, अब मन्त्री प्रधानमन्त्री जोसुकै पनि होस्, तपाईँको असल कार्यकालको लागि हामी कामना गर्छौँ भन्छौँ, उहाँको असल कार्यकाल उहाँले सम्पन्न गर्नुभयो। उहाँ आफ्नो कार्यकाल सिद्ध्याएर अब आफ्नो ठाउँमा जे गर्दै हुनुहोला, ठिक छ, जनताले उसलाई नै ल्याउनुपर्छ भन्ने कुरा, किनभने कुलमानजीको पर्फर्मेन्स हेरेर भने। तर यसको मतलब अर्को मान्छे चाहिँ कसुरदारै हुन्छ भन्ने कुरा पनि त होइन नि। तपाईँ चाहिँ प्रमाणित हुनुभयो, म चाहिँ प्रमाणित भएको छैन नि। अब म प्रमाणित हुनको लागि तपाईँले मलाई अवसर दिनु पर्यो, एक। र अर्को कुरा के हो भने तपाईँ असल हो भन्ने प्रमाणित भएपछि अर्को बिग्रेको ठाउँमा तपाईँले बनाउनुहोस्।
बनाउन सक्नुहुन्छ अथवा राज्यले तपाईँलाई अर्को जिम्मेदारी दिन सक्छ। मैले गएर काम कार्यवाही गर्दाखेरि यदि तलमाथि आदि इत्यादि कुरा भएछ भने हिजो गुठी विधेयक त सरकारले त पास गरेकै हो नि, नागरिकता विधेयक पनि पास गरेकै हो नि, तर जनताको बहुमत, जनताको ताकतको अगाडि त सरकार त निरीह हुनु पर्यो। यसै कारणले गर्दाखेरि एउटै मात्रै सत्य हो भन्ने कुरामा हामी नजाउँ।
सनातन संस्कृति समाजका वरिष्ठ उपाध्यक्ष बिष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
देश अहिले सामान्य स्थितिमा फर्केको अनुभूति गर्नुभयो सर तपाईँले?
किन सामान्य अनुभव अवस्थामा फर्केको छैन?
धर्म संस्कृतिमाथि अलिकति आक्रमण भयो भनेर अभियन्ताहरूले पनि आवाज उठाए नि सर यति बेला।
प्रश्न के हो भनेदेखि धर्म संस्कृतिमाथि को आक्रमण वास्तवमा 62-63 को आन्दोलनपछि संविधान सभाको गठन भएदेखि नै यो देशको धर्म संस्कृति सभ्यता माथि पटक पटक आक्रमण भएकै हो। 47 सालको संविधानमा यो देशलाई सनातन हिन्दू धर्म सापेक्ष राष्ट्रको रूपमा व्यवस्था गरिएको थियो र यो देशमा 94% ओमकार परिवार बस्छन् र जुन देशमा 94% ओमकार परिवार बस्छन्, जुन देशको राष्ट्रिय जनावर गाई हुन्छ, जुन देशमा गाईलाई लक्ष्मी भनेर पूजा गरिन्छ, त्यस्तो देशमा धर्मनिरपेक्षको संविधान ल्याउने जे काम कार्यवाही गरियो, यो नेपालको 62-63 को आन्दोलनका परिवर्तनका वाहक हुँ भन्ने नेपालका राजनीतिक दलहरूले देशको राष्ट्रिय धर्म संस्कृति र सभ्यतालाई गरेको चिरहरण हो यो।
अब आज पनि पशुपतिमा अलिकति लफडा पर्यो अथवा प्रहरीको अतिक्रमण भयो भनेर त्यो कोणबाट हेरिएको छ सर। धर्म संस्कृतिमाथिको आक्रमण जसरी सरले भनिरहँदा पशुपतिनाथ खुल्न नदिनुलाई कसरी हेर्न मिल्छ?
पहिलो कुरा त यो हालाकि अब जागिर खाने कुरा आफ्नो ठाउँमा छ, जति प्रहरी कर्मचारी अथवा तपाईँ हामीहरू जो जो होलाौँ, हामी कुनै न कुनै वैदिक सनातन हिन्दू धर्मसँग, वैदिक सनातन धर्म सापेक्ष गतिविधिसँग संलग्न छौँ। नेपालको प्रहरी होला अथवा नेपालको सेना भन्नुहोस् न, महाशिवरात्रिको दिन यो देशको सेना दिवस हो। सेना देशको सम्प्रभुताको अन्तिम रक्षा कवच हो। त्यो प्रहरी सङ्गठनमा बसेका जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू होलान्, तिनीहरू सबैको नाम के कृष्ण होला कि शिव होला कि श्याम होला कि सीता होला कि जानकी होला कि देवी होला कि काली होला, सम्पूर्ण हाम्रो वैदिक सनातन हिन्दू मान्यताभन्दा बाहिरको छैन। र अहिले सरकारले जुन प्रकारको कोरोना महामारीको नाउँबाट नेपाली जनताको धर्म संस्कृतिमा बलात्कार गर्ने काम गरेको छ, यो देशको संविधानकै पनि विरुद्धको काम हो। म तपाईलाई निवेदन गर्न सक्दछु, यो संविधानमा हालाकि यी राजनीतिक दलहरूले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हो, सङ्घीय राष्ट्र हो भनेर भने पनि संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। भनेपछि देश कसरी, यो संविधान कसरी धर्मनिरपेक्ष भयो? संविधानको धारा 4 मा तपाईले धर्मनिरपेक्ष देश लेख्नुभयो र सबै नेपाली जनतालाई आफ्नो धर्म संस्कृति मान्ने स्वतन्त्रता हुन्छ भन्नुभयो। र संविधानको धारा 26 मा के लेख्नुभयो भनेदेखि सबै नेपाली जनतालाई, सबै जनतालाई आफ्नो धर्म संस्कृतिको मा अभ्यास गर्ने, आफ्नो धर्म परम्परा मान्ने स्वतन्त्रता हुन्छ, धर्म परिवर्तन गर्न पाइँदैन र कसैको धर्ममा खलल पुग्ने काम गर्यो भने त्यो चाहिँ कानुन बमोजिम अपराध हुन्छ। भर्खरै अहिले पशुपतिमा जुन प्रकारको घटना भयो, सरकारले संविधान त हामीले पशुपतिनाथको दर्शन गर्न पाउनुपर्ने, पूजा अर्चना गर्न पाउनुपर्ने, हाम्रो संस्कृतिमाथि सरकारले बलात्कार गर्यो कि गरेन?
सरकारले अत्याचार गर्यो कि गरेन? तपाईले चाहिँ त्यही काम गरेको भए तपाई जेलमा बस्नुपर्ने, थुनामा बस्नुपर्ने, तपाईलाई मुद्दा लाग्ने। यो सरकारले चाहिँ यो संविधानको व्यवस्था मैले मेरो धर्म संस्कृति मान्छु भन्दा तपाईँ लाठी चार्ज गर्ने। को लाठी चार्ज गर्ने? तिनै हिन्दू धर्मका अनुयायी हाम्रा पुलिस प्रहरीका केटाकेटीहरू, दाजुभाइ दिदीबहिनीहरू। भनेपछि यो देशमा, यो देश त छ, यो राष्ट्र राष्ट्रियता हाम्रो आदिम युगीन ब्रह्मवैवर्त युगदेखिको हाम्रो देशको जुन मान्यता छ त्यसलाई चिरहरण गर्ने यो कुन देशको राष्ट्र हो? यो होली वाइन खानको लागि होटल सोल्टीमा 3-3 दिन बसेर हिन्दू धर्मको विरुद्धमा काम कारवाही गर्ने, अनि त्यहाँबाट नेपाली जनताले तपाईलाई मत दिएर तपाई दुई तिहाईको आधारमा संसदमा पुग्ने सरकार बनाउने, अनि तिनै दुई तिहाई नेपाली जनताको हिन्दू राष्ट्रको मान्यता विरुद्ध दक्षिण कोरियाबाट आएकी एकजना विधवाले शुक्रकीट मिसिएको होली वाइन खायो भने त्यो होली वाइन खाएर तपाईँ क्रिस्चियनिटी र विदेशी संस्कारको प्रचार गर्ने होइन यो सरकार। यस कारणले गर्दाखेरि नेपाली जनताले संविधान बमोजिम आफ्नो धर्म संस्कृति सभ्यता अनुपालन गर्न नपाउनु पर्ने के कारण छ? तपाईँ अहिले कोरोना महामारीको कुरा ल्याउनुहुन्छ, के अमेरिकाको प्रेसिडेन्ट चर्चमा त्यहाँ पूजा गर्न जाने मान्छे रोकिएका छन्? के डेनमार्कको चर्चमा लुथरन अथवा क्रिस्चियन धर्म मान्ने मान्छेहरू त्यहाँ रोकिएका छन्? कुनै मक्का मस्जिदमा तपाईँले ढोका लगाएको कारणले गर्दा के त्यो धर्मको आस्था घटेको छ?
अब अहिले नेपालमा पनि चर्च खुल्ला छ, मस्जिदहरू खुल्यो, मन्दिर मात्रै बन्द गरियो, धार्मिक अतिक्रमण भयो भनेर त्यो कोणबाट हेरिन्छ नि।
हो, त्यसै कारणले गर्दा मैले तपाईँलाई निवेदन गरेँ, 94% ओमकार परिवार बस्ने देशमा तपाईँले धर्मनिरपेक्ष भनेर कसको बलमा लेख्नुभयो? तिनै पश्चिमाको बलमा लेख्नुभयो, त्यही एमसिसीको बलमा लेख्नुभयो। अहिले चाहिँ जो कि त्यसको ताबेदार भएर हिँडिराख्नु भएको छ। 17,000 नेपाली जनता कसको बलमा मार्नुभयो तपाईँले? तपाईँले कुन एउटा यो क्रिस्चियन अथवा चाहिँ विधर्मीलाई तपाईँले हत्या गर्नुभयो? तपाईँ सम्पूर्ण त पश्चिमा शक्तिको बलमा नेपालको धर्म, संस्कृति, सभ्यता, राष्ट्र, राज्य, राजनीति, राजधर्म, राज संस्था सबै सिद्ध्याएको होइन तपाईँले?
अब सरकारले पटक पटक जनतालाई चिडाउने प्रयास गरेको हो सर, चाहे त्यो कुलमान घिसिङका समर्थकहरू हुन्, उनको पुनर्नियुक्ति हुनुपर्छ भन्ने माग राख्दै माइतीघरमा आएका जनताहरूलाई प्रहरीबाट लाठीचार्ज अथवा दमन गर्नु, चाहे त्यो पशुपतिनाथको मन्दिरको ढोका खुल्नुपर्छ भनेर गएका धर्मावलम्बीहरूमाथि आक्रमण गर्नु, यी दुई घटनालाई सँगसँगै जोडेर हेर्दा के पाउनुहुन्छ?
हो हो, यसैले गर्दाखेरि यो दुईवटा घटनालाई जोडेर सँगसँगै हेर्दाखेरि म एउटा निवेदन गर्न चाहन्छु, यसमा एमसिसीलाई पनि जोडेर हेर्नुपर्छ। किनभने तपाईँले नेपालको धर्म, सभ्यता, संस्कृति समाप्त गर्नु भएन भने तपाईँ क्रिस्चियनिटी अथवा त्यो विधर्मतिर देशलाई लिएर जान सक्नुहुन्न र त्यो विधर्मतिर लिएर जान सक्नु भएन भनेदेखि अब एमसिसीद्वारा जति नेपालको शान्ति, सुरक्षा, सामरिक सम्बन्ध महत्त्वका विषयहरू छन् र एमसिसीले इन्डो पेसिफिक स्ट्राटेजीको काम गर्छ भनेर धर्मको रूपबाट तपाईँले धार्मिक विशृङ्खलता ल्याउनुभयो। एमसिसी पास गर्ने भन्ने गतिविधि अथवा संशोधनसहित भन्ने एउटा नाटक जोडेर सत्ताधारी पार्टी, काङ्ग्रेस लगायतका सबै राजनीतिक दलहरू नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानमा प्रतिकूल असर पर्छ भन्ने कुरालाई गर्दा गर्दै त्यही एमसिसी अन्तर्गतका योजनाहरू बजेटमा पास गर्ने यी काङ्ग्रेस, एमाले, माओवादी, अनि त्यही एमसिसी अन्तर्गत दुई दुईवटा स्काई ट्रक नेपाली सेनालाई दिने र लिने यही शासन सत्ता भनेदेखि देशको धर्म, सभ्यता, संस्कृति पनि समाप्त गर्ने, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतालाई पनि समाप्त गर्ने।
अहिले प्रतिपक्ष, अहिले सबै शक्तिहरू एमसिसीको पक्षमा देखियो नि त सर, चाहे त्यो प्रतिपक्ष होस् चाहे त्यो सत्ता पक्ष होस्, सबै राजनीतिक दलहरू एक भएर एमसिसी पारित गर्नको लागि अगाडि बढेका छन् सर।
हो हो हो
जनताले विरोध गरेर त जनताको आवाज त यहाँ थुन्ने प्रयास भएन र यसलाई, तर कुलमान प्रमाणित हो भनेर
हो हो, एकैछिन। र अर्को जो मान्छे आउला बेनिफिट अफ डाउटफुलनेस भनेर हामी भन्छौँ, ऊ पनि राम्रो हुनसक्छ, खराब गरेछ भने फेरि यही गतिविधि छँदैछ। र कुलमानजीलाई त्योभन्दा अर्को गहन जिम्मेवारीका साथ अगाडि बढाउनु पर्छ भन्ने कुरा भयो भने पो राम्रो होला त। होइन त्यहीँ बसिरहनुपर्छ, त्यही मात्रै गरिराख्नुपर्छ। जस्तो आज तपाईँ
तर अर्को फिल्डमा त्यही व्यक्ति दक्ष नहुन पनि त सक्छ नि।
हो, त्यसैले गर्दाखेरि त्यो फिल्डमा एउटै 3 करोड नेपालीमा एउटै मान्छे मात्रै दक्ष हुन्छ भन्ने कुरा पनि त तर्क होइन नि।
तर अहिले 3 करोड नेपालीको चाहना नै कुलमान घिसिङ बनिदियो।
हो, एकैछिन, 3 करोड नेपालीको चाहना बन्यो बनेन भन्ने कुरा भन्दा पनि अहिले तपाईँले तपाईँको आफ्नो कार्यकाल पुरा गर्नुभयो। जस्तो भन्नुहोस् न, अब मन्त्री प्रधानमन्त्री जोसुकै पनि होस्, तपाईँको असल कार्यकालको लागि हामी कामना गर्छौँ भन्छौँ, उहाँको असल कार्यकाल उहाँले सम्पन्न गर्नुभयो। उहाँ आफ्नो कार्यकाल सिद्ध्याएर अब आफ्नो ठाउँमा जे गर्दै हुनुहोला, ठिक छ, जनताले उसलाई नै ल्याउनुपर्छ भन्ने कुरा, किनभने कुलमानजीको पर्फर्मेन्स हेरेर भने। तर यसको मतलब अर्को मान्छे चाहिँ कसुरदारै हुन्छ भन्ने कुरा पनि त होइन नि। यसै कारणले गर्दाखेरि एक मात्रै यसै कुरा भन्ने हो भने त अहिले यो 4 वर्षको कार्यकालमा धेरै हाम्रा जलस्रोत सम्बन्धी आयोजनाहरू पुरा भए होलान्, विद्युत प्रसारणमा धेरै त्यो राष्ट्रिय ग्रिडमा विद्युत शक्ति जोडियो होला र त्यो तपाईँको कार्यकालमा जोडियो। तपाईँको कार्यकाल सिद्धिएर उहाँको कार्यकाल आउने बित्तिकै त्यो सबै बनेका जलाधारहरू, त्यो बनेका विद्युत उसहरू प्रोजेक्टहरू त तपाईँ लिएर जानुहुन्न होला नि। यसकारण अहिले त विद्युत
किनकि नेपालमा बदनामी कमाएको सङ्गठन र भ्रष्ट माफियाहरूको चङ्गुलमा यो देश धेरै पटक पर्यो।
होइन, हामी दुइटै कुराले हेर्नुपर्छ।
राम्रो काम गर्ने व्यक्ति नभएर कुलमानको माग बढ्यो।
अहिले कुलमानजीको बारेमा हामी जति कुरा गर्दैछौँ, कुलमानजीलाई पनि त नेपालकै सरकारले नियुक्ति गरे होला नि। जति कुलमानजी वाइ वाइ हुनु होला, कुलमानजीलाई नियुक्ति गर्ने सरकार पनि त वाइ वाइ हुनु पर्यो नि, होइन र? त्यसै कारणले गर्दाखेरि देशमा एउटै मात्रै मान्छे छ र अर्को कोही होइन भन्ने धारणा आफ्नो ठाउँमा ठिक होइन। मैले यति मात्रै भने। र त्यो कार्यक्रमले कार्य सम्पादनको हिसाबले भोलि अवाञ्छित गतिविधि रहेछ भने त तपाईँले निकाल्नुभयो, तपाईँले राख्नुभयो, तपाईँले निकाले भएकै छ नि।
भोलि लोड सेडिङ भयो भने जवाबदेही त सरकारले
एकछिन एकछिन भयो भने होइन कि हामी अनुमान र अन्दाजको भरमा कुरा गऱ्यौँ भने त अहिले तपाईँ र म कुरा गर्दैछौँ, तपाईँ चाहिँ सिँढीबाट तलतिर म ओर्लिँदै गर्दा त्यहाँबाट म लडेँ भनेर मेरो घुँडा भाँचियो भने त भने के नभाँचिन सक्छ र? के नलड्न सक्छ? त्यसैले सम्भावना होइन। अहिले एउटा व्यक्तित्वले जुन प्रकारको राम्रो पर्फर्मेन्स दिनुभएको छ, देश र जनताले उहाँलाई जे वाइ वाइ भनेका छन्, त्योभन्दा अर्को फेरि बिग्रेको ठाउँमा गएर तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ, त्यो पनि कुरा हुन सक्छ। र अर्को कुरा गुठी विधेयकवाला कुरा हामीले गऱ्यौँ, नागरिकतावाला कुरा हामीले गऱ्यौँ, त्यो अवस्थामा यदि होइन नचाहिँदो भएछ भन्ने हो भने त फेरि जनतालाई त कसैले सडकमा आउनुबाट त रोक्दैन नि। र फेरि अझै अर्को कुरा म तपाईँलाई के निवेदन गरौँ भने, हुनसक्छ हामीले अर्को कोही मान्छेलाई परख गरेका छैनौँ, न उहाँभन्दा पनि विलक्षण अर्को कोही आउन सक्छ कि, यति नै मात्रै सबै हो त भन्नु भएन नि। यसैले गर्दाखेरि उहाँ आफ्नो कार्यकालमा जे कुरा गर्नुभएको छ, नेपाली जनताले उहाँलाई स्मरण गरेका छन्, सम्मान गरेका छन्। आफ्नो कार्यकाल छँदै हटाएको भए एउटा कुरा होइन, अब कार्यकाल सम्पन्न गरेर त्यसो त सरकारकै कुरा गर्ने हो भने त युवराज खतिवडाजी अर्थमन्त्री हुँदाखेरि उहाँले एमसीसी अन्तर्गतका परियोजना समेत बजेटमा हालेर निकाल्नुभयो। अनि त्यही पार्टी केपी ओलीजीकै पार्टी, युवराज खतिवडाजीकै पार्टीले एमसीसी राष्ट्रघात हो भन्यो, सडकमा आएर राष्ट्रघात हो भन्यो, पार्लियामेन्टमा गएर बजेट पास गरे। एमसीसी पास गरे गरेन? एमसीसी पास भयो कि भएन मलाई भन्नुहोस् न।
अब हुने अवस्था भयो।
अब हुने होइन। एमसीसी अन्तर्गतका प्रोजेक्टहरू राखेर बजेट पास भएपछि एमसीसी पास भयो कि भएन? त्यसमा को बोल्यो? सडकमा जनताले त एमसीसीको विरोध गरेकै छ, तपाईँ हामी अहिले पनि गरिराखेका छौँ। यसै कारण मैले तपाईँलाई विनम्रताका साथ के निवेदन गरिराखेको छु भने, हामी नेपाली जनता अथवा अभियन्ता अथवा जे जे भन्नुहोस्, राजनीतिक दल भन्नुहोस् अथवा यो देव गुरुङ लगायत अथवा यो भीम रावल लगायतका मान्छेहरू भन्नुहोस्, तपाईँहरू एमसिसीको यत्रो विरोध गर्नुभयो, पार्लियामेन्टमा त्यो बजेट किन फेल गर्नु भएन? त्यो बजेट फेल गरेको भए त सरकार जान्थ्यो नि। भने यो सरकारलाई टिकाउनका लागि तपाईँले बजेट पास गरेर एमसिसीको एजेन्डा पास गर्नुभयो, कुरा गर्नुहुन्छ अहिले। यस कारणले गर्दाखेरि कुलमानजीको बारेमा हामी कुरा गर्दै थियौँ। ठिक छ, कुलमानजी योभन्दा अर्को कुनै मुलुकको हालत अवस्था बिग्रिएको कुरामा अर्को कुनै ठाउँमा अरू राम्रो गर्नुहुन्छ कि? तपाईँले यहाँ बसेर जुन राम्रो काम गर्नुभएको छ त्यो पनि त ठाउँ बिग्रेको छ, त्यहाँ गएर तपाईँ राम्रो गर्नुहुन्छ कि? अथवा अहिले तपाईँले जुन कुलमानजीले नै भन्नुभएको छ मेरो नेतृत्वमा त्यो टिमले गरेको कुरा हो भनेदेखि अब अहिले जे जति हाम्रा विद्युतीय प्रोजेक्टहरू जलस्रोत सम्बन्धी आयोजनाहरू पुरा भएर राष्ट्रिय प्रसारण लाइनमा विद्युतको प्रभाव बढेको छ, त्यो प्रभाव बोकेर त कुलमानजी जानुहुन्न नि। यस कारणले गर्दाखेरि र फेरि बेनिफिट अफ डाउटफुलनेस, अर्को आउने मान्छे चाहिँ चोर नै हुन्छ, असक्षम नै हुन्छ भन्ने कुरा पनि आफ्नो ठाउँमा ठिक होइन। कुलमानजी जानुपर्छ जानु पर्दैन, सरकारले राख्छ राख्दैन आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि एक मात्र कुलमानजी भन्ने हो भने त भगवान नहोला, तर भोलि कुनै दुर्घटनावश कुलमानजीको भौतिक शरीरै रहेन भने यो देशमा बत्ती बल्दैन। यसै कारणले गर्दाखेरि र आउँदै नआएको अमुकको जो मान्छे आउने होला त्यो चाहिँ चोर नै आउँछ, असक्षम नै आउँछ, भ्रष्टै आउँछ, फटाई आउँछ भन्ने धारणा पनि बनाउनु भएन हामी जनताले। त्यसकारणले यदि त्यस्तो गरेको रहेछ भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्तावाला कुरा त छँदैछन् नि, सडकबाट पनि त ठेगान लगाउन सकिने रहेछ नि। जुन कुरा अस्ति रथ तान्दा पनि देखियो, गुठी विधेयकमा पनि देखियो, नागरिकतामा पनि देखियो र लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा बनाउने कुरामा पनि देखियो, जनताकै बलमा न हो। यसकारणले गर्दा यो सरकारको अकर्मण्यता, नालायक नाकोपनमा त जति बहस गरे पनि टुङ्गिँदैन। भ्रष्टाचारका कुरा लगायतका कुराहरू गर्दा गर्दै अब म तपाईँलाई निवेदन गर्न सक्छु, कोरोना लागेर म मरौँला अथवा तपाईँ मर्नुहोला, अर्को मर्ला, को मर्ला, सम्पूर्ण नेपाली नै मर्लान्, तर संसारमा रहेका नेपाली त नमर्लान् नि। तर नेपाली मर्यो भने नेपाली बाँच्न सक्छ, अर्को कोही पैदा होला जे होला, तर संस्कार मर्यो भने देश मर्छ। भोलि चिनसँगको हाम्रो ऊ के हुन्छ? अनि एमसिसीको विरुद्धमा छौँ भनेर भन्ने नेकपाको मान्छेहरू, केही मान्छेहरू हो, मुलुकै समाप्त पार्ने कुरामा तपाईँ प्रकारान्तरले एमसिसी पास गर्दै हुनुहुन्छ। अनि कुलमानजी निस्किने कि ननिस्किने आम संसारको पनि त्यही कुरा छ, अर्काको पनि त्यही कुरा छ, अर्काको पनि त्यही कुरा छ।
भनेपछि एमसिसीको विरोध हुनुपर्नेमा अहिले कुलमानको प्रायोरिटी बढी भयो भन्ने हो।
होइन, त्यसो त एमसिसीको विरोध हुनुपर्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ यो कोरोना महामारीको कुरामा अहिले हिजो के थियो र तपाईँले लकडाउन गर्नुभयो, आज असोज 1 गतेदेखि के पुगेर तपाईँले लकडाउन खोल्नुभयो, मलाई भन्नुहोस् न। यो अपराध यो 6 महिनामा यो सरकारले तपाईँ हामीलाई जेलभित्र थुनेर अर्बौंको भ्रष्टाचार गर्यो, तपाईँ नबोल्ने, तपाईँ एउटा को मान्छेलाई कुनै एउटा कार्यकारी प्रमुखबाट निकाल्यो कि राखे चाहिँ तपाईँ बोल्ने? 20 अर्ब। अनि अहिले हेर्नुहोस् त दिनमा हजारको सङ्ख्यामा कोरोना सङ्क्रमित बढिराखेको छ, तपाईँले के उपचारको व्यवस्था गर्नुभयो? तपाईँ अब आजदेखि त हिजोदेखि त अब मर्यो भने कोरोना परीक्षण नगर्नुपर्ने अरे। हिजो चाहिँ मेरो बुवा आमा मर्दाखेरि मलाई मेरो आमाको लास पनि हेर्न दिइनस् र मुख छोपेर लगेर आर्मीलाई लगेर लगेर डढाइस्, अहिले मेरो चाहिँ बाउ मर्दाखेरि मुख हेर्न किन दिइस्? यसमा को बोल्छ भनेको? को कर्मचारी हुनुपर्छ, को कर्मचारी हुनु पर्दैन।
ठिक छ, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई सरलाई।
हजुर, मलाई पनि एबिसी टेलिभिजनलाई मेरा आफ्ना अभिव्यक्ति राख्ने जुन स्वतन्त्रता दिनुभयो त्यसको लागि बहुत बहुत धन्यवाद। र हाम्रो सनातन संस्कृति सभ्यता रहेन भने तपाईँ हामी सम्पूर्ण नेपाली रहन्नौँ। यो बारेमा सम्पूर्ण नेपाली जनताको जागरुकता रहोस्। एबिसी टेलिभिजन एबीसी टेलिभिजनलाई बहुत बहुत नमस्कार, प्रणाम।
हस्, thank you so much.